नेकपा एमालेका नेता योगेश भट्टराईले राजनीतिलाई रोक्न खोजे ठूलो वितण्डा निम्तिने चेतावनी दिएका छन्। छठ पर्वको अवसरमा भिडियो सन्देश जारी गर्दै भट्टराईले प्रकृतिलाई थुन्दा आउने विध्वंसको उदाहरण दिँदै यस्तो चेतावनी दिएका हुन्। पार्टी र समाजमा राजनीतिको प्राकृतिक बहावलाई नरोकेर सहज ढंगले अगाडि बढ्न दिनुपर्ने योगेशको भनाइ छ। नेता भट्टराईले गत भदौमा भएको जेनजी आन्दोलन मुलुक अकल्पनीय ढंगले अगाडि बढेको पनि टिप्पणी गरेका छन्। 23 र 24 भदौमा भएको घटनाबाट सबैले पाठ सिक्नुपर्ने उनको भनाइ छ। नेता भट्टराईले सबै राजनीतिक दल र जेनजी आन्दोलनपछि आइरहेका नयाँ शक्तिबीच सहकार्य गरेर देशलाई सही दिशामा डोहोर्याउनु पर्ने आवश्यकता पनि औल्याएका छन्। अबको क्रममा नेकपा एमालेका सचिव योगेश भट्टराईको यो भिडियो सन्देश तपाईहरूमाझ प्रस्तुत गर्दछौँ।
नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो स्वदेशमा हुनुहुन्छ र विदेशमा हुनुहुन्छ, छठ पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छठ पर्व जो नेपालीहरूको साझा पर्वको रूपमा स्थापित छ। लामो समय र विगतमा छठ पर्वलाई विशेष गरी तराई मधेसको पर्वका रूपमा बुझिँदै आएको थियो र विगत केही दशकदेखि, केही वर्षहरूदेखि छठ पर्वलाई पहाड र हिमालमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि उत्तिकै हर्षोल्लासका साथ मनाउँदै आउनुभएको छ। यसरी छठ पर्व नेपालको राष्ट्रिय पर्वको रूपमा विकास भएको छ। यो सबै जाति जनजातिका बिचमा पनि यो पर्व फैलिँदै गएको छ र विगतमा तराईवासी मूलका दाजुभाइ दिदीबहिनीहरूले मनाउने पर्व आज पहाडी समुदाय र हिमालमा बस्ने जनजाति समुदाय, पहाडमा बस्ने जनजाति समुदाय, बाहुन छेत्री लगायत सबै समुदायमा पनि यो पर्वको प्रभाव विस्तार हुँदै गएको छ। यसरी यो राष्ट्रिय पर्वको रूपमा विकास भएको छठ पर्वले हाम्रो देशको भौगोलिक मधेसमा पनि मनाइन्छ, तराई मधेसमा, पहाडमा पनि मनाइन्छ र साथै हिमालमा पनि यो पर्वको त्यत्तिकै महत्त्व स्थापित हुँदै गएको छ। त्यस हिसाबले यसले एउटा नेपालको राष्ट्रिय एकतालाई जोड्ने पर्व यो बुझ्दछ। र अर्कोतिर छठ पर्व विशेष गरिकन सूर्यको पूजा गर्ने, उपासना गर्ने पर्व मनाउने चलन छ। नेपालीहरू प्रकृति पूजक हो। हामी नेपालीहरू प्रकृति पूजक हो। सूर्य, जल, जमिन, जङ्गल योसँग जोडिएको पर्व हो छठ पर्व। किनभने मानिसहरूको जीवनमा प्राकृतिक विपत्तिले कति बेला के गर्छ ठेगान हुँदैन। त्यसमा पनि पछिल्ला दशकहरूमा जलवायु परिवर्तनको असरले प्रकृतिमाथि मानव जातिको हस्तक्षेप, प्रकृतिमाथि बेमौसमी खालका अप्रत्याशित हाम्रै देशमा पनि हिमालमा हिउँ पग्लिँदैछ, जलवायुको परिवर्तनको असर त्यहाँ हामी देखिँदैछ। यसले प्राणी जगतमा, त्यसपछि जङ्गलमा, जमिनमा, चराचुरुङ्गीमा, सबै ठाउँमा जलवायु परिवर्तनको असर हामी देखिरहेका छौँ। र नेपाली जातिले वास्तवमा प्रकृतिबाट हामीलाई कुनै दुःख नहोस्, कुनै विपत्ति नहोस् भनेर प्रकृतिको पूजा गर्ने एउटा प्रचलन भएको छ। र यो छठ पर्वमा पनि सूर्यको उपासना गर्ने, सूर्यको पूजा गर्ने, जमिन र जललाई पनि त्यत्तिकै महत्त्व दिने त्यो पर्वको रूपमा हामी बुझ्दछौँ। जब मानव जातिले प्रकृतिमाथि हस्तक्षेप गर्न थाल्यो, प्रकृतिको सामान्य नियमित प्रक्रियालाई अवरुद्ध गर्न थाल्यो, त त्यसपछि प्रकृतिले मानव जातिमाथि ध्वंस ल्याएको छ। त्यसैले यो प्रकृतिलाई संरक्षण गर्ने, हाम्रो जलवायु जुन आकाश छ यो आकाशलाई स्वच्छ बनाउनु, प्रदूषणहरूलाई अन्त्य गर्नु र मानव जातिले प्रकृतिको संरक्षण गर्दै अगाडि बढ्नु आजको सन्दर्भमा मलाई लाग्छ कि यो छठ पर्वको त्यस अर्थमा पनि महत्त्व छ। यसका धार्मिक सांस्कृतिक महत्त्वहरू छँदैछ, त्यतातिर थप चर्चा गरेर परेन। त्यसै गरिकन आज नेपालको राजनीति गएको भदौ 23 र 24 गतेको घटना पछाडि अकल्पनीय ढङ्गले अगाडि बढिरहेको छ। हामीले ती घटनाहरूबाट पाठ सिक्नुपर्दछ, कमजोरीहरूप्रति हामी आत्मसमीक्षा गर्नुपर्दछ र नेपाललाई फेरि पनि लोकतान्त्रिक अभ्यासमा फर्काउनु, हाम्रो संविधानलाई क्रियाशील बनाउनु, देशका सबै राजनीतिक शक्तिहरूको बीचमा र यो जेनजी आन्दोलनबाट आइरहेका नयाँ शक्तिहरूको बीचमा समेत सहकार्य गर्दै हामीले एउटा सही निकास दिनुपर्नेछ। त्यस क्रममा पनि यो छठ पर्वले हामी सबैलाई एकता र सद्भावको बाटो देखाउन सकोस्, म त्यता पनि ध्यान दिन चाहन्छु। जसरी प्रकृतिलाई थुनेर छेकेर विध्वंसहरू आइरहेका छन्, त्यसै राजनीतिलाई पनि हामीले थुन्न थाल्यौँ, छेक्न थाल्यौँ, यसको बाटो रोक्न थाल्यौँ भने राजनीतिमा पनि ठुलो वितण्डाहरू आउन सक्दछ। त्यस कारणले चाहे पार्टीभित्र होस् चाहे समाजमा राजनीतिलाई पनि यसको प्राकृतिक बहाव, राजनीतिको प्राकृतिक बहावलाई रोक्नु हुँदै यसलाई सहज ढङ्गले अगाडि बढ्न दिनुपर्दछ। सबै पार्टीभित्र र समाजमा पनि यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र फेरि एकपटक हामी सबै नेपालीहरूले आजको कष्टमय अवस्थामा हाम्रा मनहरू भाँचिएका छन्, टुटेका छन्। छठ पर्व जस्ता पर्वहरूले हाम्रा मनहरूलाई जोड्नु पर्दछ, नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउनु पर्दछ। त्यस आधारमा यो छठ पर्वको सार्थकता हुनेछ। भर्खरै हामीले दसैँ तिहार लगायतका राष्ट्रिय पर्वहरूलाई सम्पन्न गरेका छौँ। अब यसपछि पनि अरू थुप्रै पर्वहरू आउनेछन्। ईद आउँछ, नेपाल सम्बन्ध भर्खरै हामीले सम्पन्न गऱ्यौँ। सबै पर्वहरू हाम्रा चाहिँ साझा पर्वहरू र यो छठ पर्वले पनि हाम्रो राष्ट्रिय एकतालाई अझै प्रवर्धन गर्न सकोस्। नेपालको राजनीतिलाई जुन प्रदूषित भएको छ नेपालको राजनीति, त्यसलाई सङ्लो बनाउन सकोस्, स्वच्छ बनाउन सकोस्। सबै पार्टीहरूभित्र यसको यो भदौ 23 र 24 गतेको घटना पछाडि उत्पन्न परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्दै पार्टीहरूले पनि आफैभित्र शुद्धिकरणको प्रक्रिया अगाडि बढाउँदै नेपालको राजनीतिलाई सही निकास दिन अगाडि बढ्न सकुन्। म फेरि एकपटक छठ पर्वको अवसरमा तराई मधेसदेखि पहाड हिमालसम्मका र विदेशमा पनि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सुख समृद्धि र सुस्वास्थ्यको र दीर्घायुको शुभकामना व्यक्त गर्दछु। सबैलाई फेरि एकपटक छठ पर्वको हार्दिक शुभकामना। धन्यवाद, नमस्कार।